आकाशजीको बिहे यदि हुने भयो भने कोसँग बिहे भएको हेर्न चाहनुहुन्छ तपाईँले? आकाश र पूजाको जोडी रियलमा देख्न पाइयोस् भनेर उहाँले कामना गर्नुभएको छ।
होइन, आज हामीलाई पनि फिल भइरहेको छ कि आज रिसेप्सन पार्टी भइरहेको छ जस्तो।
बिहान इङ्गेजमेन्ट भए जस्तो अनि यहाँ पार्टी भए जस्तो।
त्यही त,
मिनिमम तपाईँको 4 देखि 4.5 लाख।
लाख।
हजुर।
ओके, भनेपछि यति भव्य गर्दैछ र
एउटा कुरा हुन्छ, हाम्रो जतिवटा गीतको सुटिङ हुन्छ, जति फिल्म हुन्छ नि, हामी एकअर्का झगडा गरेर नै फिल्म सुटिङ भएको हुन्छ। उहाँहरूलाई थाहा हुन्छ हामी झगडा गरेको छ कि छैन सबै। अझ भन्यो भने हामी यति झगडा गर्छौँ नि, सबै मिलाउने नै उहाँहरू हुन्छ।
यदि पूजाजी र आकाशजी भोलि भविष्यमा जोडी हुनु भएन भने?
अवश्य हुनुहुन्छ। मलाई माया गर्ने तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ।
उहाँहरूले एउटा मायाको चिनो 1 रुपियाँको सिक्का दिए पनि हामीले त्यसलाई सँगालेर राख्छौँ होइन। यो अर्नामेन्ट कति पऱ्यो के पऱ्यो भन्दा पनि हामीले त्यसलाई मायाको चिनो भएर सम्झेर राख्छौँ।
नमस्कार दर्शक पनि, यहाँलाई स्वागत छ इन्टरटेन नेपालमा। हामी ठ्याक्कै A1 क्याफेनिर आइपुगेका छौँ र देखिसक्नु भएको छ आकाश श्रेष्ठको आज बर्थडे रहेको छ। Happy birthday Akash Shrestha, wish you a many more happy returns of the day भनेर पुवा जोडी पूजा पनि हुनुहुन्छ होइन। अनि यो चाहिँ खासमा आकाशको विशेष फ्यानहरूले उहाँको लागि बर्थडे एउटा स्पेसल अर्गनाइज गरेको छ र गेटैमा उहाँका शुभचिन्तकहरूले, उहाँका शुभेच्छुकहरूले चाहिँ बर्थडे विस गरेको छ। आकाश श्रेष्ठको आज जन्मदिन रहेको छ। जन्मदिन स्पेसलमा हामी कुराकानी गर्नका लागि ठ्याक्कै ट्राभलमा आइपुगेका छौँ A1 क्याफेमा। भित्र के कस्तो भइरहेको छ त्यहाँको एक्टिभिटिजहरू तपाईँलाई प्रस्तुत गर्नेछौँ र बर्थडे स्पेसल विस हामी राख्नेछौँ। तपाईँ पनि कमेन्टमा गएर आकाश श्रेष्ठलाई जन्मदिनको शुभकामना दिनुहोस्। तपाईँको प्रिय कलाकार, तपाईँको मनपर्ने कलाकार र विशेष गरी पूजा शर्मा र आकाश श्रेष्ठको जोडीलाई असाध्यै मन पराउनु भएको छ। यदि तपाईँ फ्यान क्लबबाट हुनुहुन्छ भने उहाँको लागि कमेन्ट पनि गर्नुहोला। आउनुहोस्, हामी भित्र जाँदैछौँ र उहाँहरूको त्यहाँ भएको गतिविधिहरू तपाईँलाई प्रस्तुत गर्नेछौँ। आउनुहोस्।
ल, अब आजको हाम्रो आकाश श्रेष्ठ उहाँको बर्थडेको केक अब काट्न गइरहेका छौँ। आजको हाम्रा अतिथि प्लस उहाँको बर्थडे भएको छ, प्लस हामीले हाम्रो पूजा शर्माजीको पनि विगतमा हामीले जुन कोरोनाको कारण हामीले बर्थडे गर्न नपाएका छौँ, आज उहाँलाई पनि सँगै उहाँहरू दुवैजनालाई हामी विस गरिराखेका छौँ।
अनुरोध गरेँ।
सर्वप्रथम त सम्पूर्ण मिडियामा आकाश अनि पूजालाई welcome छ र बधाई पनि छ अनि ह्याप्पी बर्थडे दुवैजनालाई।
Thank you so much हजुरलाई।
Thank you so much.
अनि आकाश त सबै त सुरुमै सोधिहालौँ न त, कति वर्ष हुनुभयो?
आज हिसाब गर्ने हो भने त 28 भन्छन् मलाई होइन, तर आफ्नो पर्सनली भन्नुपर्दा 27 पुग्यो होला।
तर फ्यानहरूले अघि चाहिँ मलाई 29 वर्ष हुनुभयो भनेर भन्नुभएको थियो।
हाम्रो हिजो हिट नेपालमा चाहिँ 30 वर्ष भन्नुभएको थियो, त्यसले गर्दा अब मेरो एक्चुअलमा चाहिँ 27 28 हो भनौँ, 28 पुगेँ।
भनेपछि तपाईँ जन्मिनु भएको पनि क्लियर छैन।
क्लियर छैन हजुर।
होइन, अरू चाहिँ क्लियर छैन, ऊ त क्लियर छ। अनि ठिक छ, यो नबोके हुन्छ।
ओके ओके।
हो होइन,
के भन्नु,
फर्स्ट टाइम दिइरहेको छु।
अब यो चाहिँ नि आकाशजी, जस्तो कि आज बर्थडेमा यो टिम धेरै माया प्राप्त गर्नुभयो होइन, यो माया सँगसँगै पूजाजीको पनि आज बर्थडे सेलिब्रेसन गर्नुभएको छ सम्पूर्णले। यो मायालाई, यो सद्भावलाई, यो हर्षोल्लासलाई कसरी लिनुभएको छ?
अब यो कसरी लिने भन्दा पनि कहिलेकाहीँ त सक्ड हुन्छु क्या, ऐ मैले के गरेर आज यति धेरै माया पाएर भन्ने खालको हुन्छ। तर सुटिङको पिरियडमा त्यो दुःखहरू सम्झेर त्यो दुःख गरेको हिसाब चाहिँ मेरो दर्शकले मलाई त्यो चाहिँ माया दिएको रहेछ, मेरो अडियन्सले मलाई त्यतिसम्म हुन्छ नि, एउटा आफूले दुःख गरेसम्म त्यसको रिजल्ट पनि राम्रो आउँछ भन्ने हो नै रहेछ। तर रिजल्ट यो देखिहाल्नुभयो, 3-4 वर्ष लगातारै एउटा हुन्छ उसको बर्थडे या मेरो बर्थडे आयो भने एउटा तिहार आएको जस्तो फिल हुने क्या सबैजना। अब जस्तो हुन्छ नि हाम्रो मिडियाकर्मीहरू पनि ए आज आकाशको बर्थडे छ ल जानुपर्छ भन्ने खालको भइसकेको छ, किन सबै मेम्बरहरूले नै अलरेडी बोलाउनुहुन्छ होइन। अनि एकदम खुसी लाग्छ कि जब चाहिँ अब हामी नेपाली फिल्म इन्डस्ट्रीमा अब कमैको होला होइन यस्तो, जब कि हाम्रो केही विशेष दिन आउँदाखेरि उहाँहरूले आफ्नो दिन सोचेर मरिमेटेर फेरि कोही सबैजना काठमाडौँ पनि हुनुहुन्न, कोही कताबाट आउनु भएको छ होइन, अब धेरै ट्राभलै गरेर आउनु भएको छ। अनि सबैजनालाई एकदमै thank you so much भन्न चाहन्छु हृदयबाट होइन। कहिलेकाहीँ केही मिस्टेक भयो भने सरी भन्न चाहन्छु होइन, कहिलेकाहीँ अब कामहरू नराम्रो गर्न सकिन्छ, कहिलेकाहीँ सोचेको जस्तो हुँदैन र त्यसको लागि सरी र राम्रो काम गर्दा पनि धेरै माया गरिदिनु भएको छ, त्यही नै हो। Thank you so much भन्न चाहन्छु।
आज बर्थडेको दिन गिफ्टहरू पनि धेरै पाउनु भएको छ, जहाँसम्म अर्नामेन्टहरू पनि धेरै प्राप्त गर्नुभएको छ होइन। अनि अघि नै भनिहाल्नुभयो कहाँ कहाँबाट आउनुहुन्छ भन्नुभएको छ, तर उहाँहरूको फ्यानहरूसँग अघि मैले कुराकानी गर्दाखेरि चाहिँ आकाश र पूजाको जोडी रियलमा देख्न पाइयोस् भनेर उहाँहरूले कामना गर्नुभएको छ। र हामी त्यहाँबाट हेर्दाखेरि पनि तपाईँहरूको जोडीलाई एक किसिमले हामी अब्जर्भ गर्दाखेरि पनि त्यो भाइब्स पनि देखिरहेको छौँ। यो सम्भावना कतिको हुन्छ क्लियर गरिदिनु आज फ्यानहरूको अगाडि।
आज होइन, आज हामीलाई पनि फिल भइरहेको छ कि आज रिसेप्सन पार्टी भइरहेको छ जस्तो।
बिहान इङ्गेजमेन्ट भए जस्तो अनि यहाँ पार्टी भए जस्तो।
त्यही त, जस मैले दर्शकहरूलाई भगवान्को रूपमा लिन्छु होइन, उहाँहरूको आशीर्वादले आजसम्म हामी यहाँ छौँ र पूजाको र मेरो रामकान्तिले निरन्तर काम गरेको भएर हुन्छ नि, समय र परिस्थिति कहाँबाट कहाँ पुग्यो भन्ने कुरा नै पत्तो पाएन कि मैले। जुन बेला त्यो बेलामा स्ट्रगलिङ फेज अहिले पनि छ स्ट्रगलिङ फेज, तर त्यो बेलामा चाहिँ जुन आवश्यकता थियो दर्शकको त्यो बेला र अहिलेको फरक पाउँदाखेरि चाहिँ अहिले चाहिँ एकदमै हुन्छ नि एउटा आशीर्वाद, एउटा ब्लेसिङ नै हो जस्तो लाग्छ। जस्तै अब एउटा टिम भएर काम गरिरहेछौँ, यो टिम अप भएपछि नै एउटा सफलता पाइन्छ जस्तो लाग्छ मलाई चाहिँ।
र यो हामीले यो डिप्लोमेटिक एन्सर चाहेको होइनौँ, कुरा क्लियर चाहेको हो।
म चिप्लोमेटिक मात्र आउँछु त के गर्ने,
होइन, अहिले यस्तो होइन, अब काम गर्छ एकदम मिल्छौँ हामी होइन, त्यो पोइन्टमा हामी आइहालेको छैनौँ। किनभने कहिले एउटा कुरा हुन्छ, हाम्रो जतिवटा गीतको सुटिङ हुन्छ, जति फिल्म हुन्छ नि, हामी एकअर्का झगडा गरेर नै फिल्म सुटिङ भएको हुन्छ। उहाँहरूलाई थाहा हुन्छ हामी झगडा गरेको छ कि छैन सबै। अझ भन्यो भने हामी यति झगडा गर्छौँ नि, सबै मिलाउने नै उहाँहरू हुन्छ, त्यस्तो खालको पनि सम्बन्ध छ क्या हामीहरूको। अनि कहिलेकाहीँ ह्या जाऊ अब नबोल्ने भनेर अब छुट्टिन खोज्छु, उहाँहरूले मिलाइदिनुहुन्छ, त्यस्तो हुन्छ होइन।
भनेपछि तपाईँहरूको त्यो छुट्टिने भनेर त्यो जाऊ भन्ने टाइपको पनि आएको थियो?
होइन रिस होइन, कहिलेकाहीँ अब मान्छे हो नि त होइन, दुईजना कहिलेकाहीँ केही भइरहन्छ नि त, तर यति अट्याचमेन्ट भइसक्यो कि उहाँहरूलाई हर्ट गर्नै सकिँदैन क्या हामी दुईजनाले। अनि उहाँहरूलाई सम्झेर पनि होइन यार फेरि मिल्नुपर्छ भनेर हामी मिल्छौँ, त्यस्तो पनि छ हाम्रो।
भनेपछि उहाँ फ्यानहरूको माया राख्नका लागि उहाँहरूको शुभेच्छा सदा सहायता तपाईँहरूसँग माथि रहिरहँदाखेरि त्यो सदा सहायताले प्रेसर गरेर तपाईँहरू भविष्यमा
प्रेसर, त्यो प्रेसर नेगेटिभ वेमा होइन, प्रेसर किनभने उहाँहरूले यति माया गर्नुहुन्छ नि, हामी दुईजना चाहिँ किन यस्तो भएको भन्ने खालको हुन्छ नि त कहिलेकाहीँ। अब त्यही त हो नि।
भनेपछि त्यो सम्भावना छ तपाईँहरूलाई रियल जोडीमा उहाँहरूको चाहना हुन्छ नि, जुन भित्रको इच्छा के, त्यो कसैले बनाएर भनेको होइन कि, मैले पनि इभन मैले बनाएर प्रश्न सोधेको होइन, उहाँहरूको इच्छा चाहिँ त्यही छ कि तपाईँहरू दुईजनाको चाहिँ जोडी होस् भन्ने चाहना छ।
होइन, उहाँहरूको इच्छा त अभियसली भएर त नि यो जोडीलाई एकदम मन पराउनु भएको नि होइन। अनि तर अब हामी दुईजनाको चाहिँ अब त्यो सोचिहालेको छैन। अनि
ओके, भनेपछि अब बर्थडेको उहाँहरूलाई स्पेसल के भन्नुहुन्छ यो मिडिया थ्रु, किनभने बाहिरबाट पनि तपाईँहरूलाई चाहिँ शुभेच्छा पठाउनु मैले देखिरहेको छु, त्यहाँ पैसाको माला देखिरहेको छु पछाडि होइन, अनि यस्तो यति क्रेजी भनौँ न उहाँहरूले यति माया गर्नुभएको, उहाँहरू स्पेसल के भन्नुहुन्छ?
हजुर हजुर।
अब शब्दहरू त केही पनि छैन भन्नलाई होइन, किनकि कुनै शब्दले पनि बयान गर्न सकिन्न त्यो कुरा। एकदमै आभारी छु म, उहाँहरू कहाँ कहाँबाट आउनु भएको छ, यस्तो माया देखाउनु भएको छ, यस्तो हुन्छ नि एउटा परिवार जस्तो भएर बस्नु भएको छ होइन, फुवा फ्यामिली भन्नुभएको छ, अरूहरूको दुःखको बेलामा सहयोग गर्न लागि पर्ने र हुन्छ नि केही एउटा ओकेजन आयो भने सबजना मिलेर एउटा प्रोग्राम मनाउने, यो कुरालाई एकदमै हुन्छ नि सायद कमै मात्रामा हुन्छ यस्तो। हामी एकदमै भाग्यशाली ठान्छौँ कि आफूलाई त्यस्तो कुराहरू मौका हामीले एउटा महसुस गर्न पाउँछौँ। त्यसले गर्दा सबै जति पनि फुवा फ्यामिली हुनुहुन्छ, जति पनि हाम्रो दर्शकहरू हुनुहुन्छ, सबैलाई म thank you so much भन्छु र यसरी नै सधैँभरि निरन्तर माया र सपोर्ट पाइराखौँ र दिइराखौँ भन्छु म।
पूजाजी तपाईँ पनि एड के यसमा केही एड गर्नुहुन्छ कि?
त्यही नै हो, आखिर दुईजनाले भनाइ नै एउटै हो, जे गरे पनि लास्टमा गएर उहाँहरूलाई नै थ्याङ्कफुल हामीले भन्ने हो। अनि हाम्रो अध्यक्षज्यू के अरे, अध्यक्षज्यूको नाम के अरे, जीवन अध्यक्षज्यू उहाँ हुनुहुन्छ, सबै उहाँले म्यानेज गर्नुहुन्छ होइन।
जीवन एनसी
देश विदेश सबैजना रहनुभएकोहरूलाई उहाँले नै कन्ट्याक्ट गरेर होइन सबैसँग म्यानेज गर्नुहुन्छ र आजको यो दिन यो भव्य बनाउने मेन हेड उहाँ नै हुनुहुन्छ होइन। एकदम खुसी लाग्छ, हामीलाई एकदमै केयर गर्नुहुन्छ। अनि त्यही भएर जीवन दाईलाई thank you so much भन्न चाहन्छु। त्यही हो, अब यसरी नै माया पाइरहोस् सबैजनाबाट, कहिले पनि नछुट्नुहोस्, टाढा नहुनुहोस् भन्न चाहन्छु।
अन्तिममा जाँदा जाँदै अघि सुरुमा मलाई चाहिँ जीवनजीले भन्नुभएको थियो यो अर्गनाइज गर्दाखेरि अलमोस्ट हामीले चाहिँ 4.5 लाख जतिको टार्गेट गरेका छौँ भनेर भन्नुभएको थियो होइन। अर्नामेन्ट चाहिँ कतिको हो जस्तो लाग्छ पूजाजी?
त्यो त हामीलाई कसरी थाहा हुन्छ होइन। म अर्नामेन्ट कति होमा जाँदिनँ, यो माया कति हो भनेमा जान्छु। त्यही
उहाँहरूले हामीलाई अब मलाई हामीलाई उहाँहरूले एउटा मायाको चिनो 1 रुपियाँको सिक्का दिए पनि हामीले त्यसलाई सँगालेर राख्छौँ होइन। यो अर्नामेन्ट कति पऱ्यो के पऱ्यो भन्दा पनि हामीले त्यसलाई मायाको चिनो भएर सम्झेर राख्छौँ, त्यही नै ठुलो कुरा हामीलाई चाहिँ।
भनेपछि आजको स्पेसल बर्थडे चाहिँ के भयो आकाशजी तपाईँको स्पेसल बर्थडे चाहिँ?
स्पेसल बर्थडे भनेको यत्रो महिना लकडाउन भयो होइन, अब म पनि एकदमै कन्फ्युज थिएँ यो प्रोग्राम सफल हुन्छ कि हुन्न भन्ने कुरामा होइन।
ऊ नै लक्की के।
तर हाम्रो राजनीतिक पार्टी टिमहरूले गर्दा आज लकडाउन खोलिदिनु भएको छ होइन, त्यसले गर्दा एकदमै thank you भन्छु उहाँहरूलाई पनि लकडाउन खोलिदिएकोमा। र त्यही अब सबभन्दा ठुलो गिफ्ट र सबभन्दा ठुलो आशीर्वाद भनेको आफ्नो दर्शकहरूसँग भेट्नु पाएँ अनि आफ्नो परिवारसँग टाढा छु त्यही पनि आफ्नो एउटा परिवार जस्तै लाग्छ उहाँहरू पनि, र उहाँहरूको आशीर्वाद र उहाँहरूको माया त्यही नै ठुलो कुरा मेरो लागि बर्थडे गिफ्ट भनेको।
ओके, आकाशजीको बर्थडे र यो बर्थडेको चाहिँ शुभकामना पूजाजीलाई पनि, र तपाईँहरूको छोटो मिठो समयको लागि विशेष विशेष आभार प्रकट गर्न चाहन्छु। अन्त्यमा केही भन्नु छ?
धेरैचोटि भन्छ हजुर अन्तिममा गरी भन्यो होला।
हजुर नै क्लोज गरिदिनु न त।
हजुर क्लोज गरिदिनु न त।
Thank you so much तपाईँहरूको इम्पोर्टेन्ट समयको लागि।
Thank you so
हस्, thank you, thank you
Thank you so much.
much हजुरलाई।
so much.
Jeevan sir र प्रज्ञा म्याम हुनुहुन्छ। ठ्याक्कै तपाईँले अर्गनाइज गर्नुभयो है यो चाहिँ नेपालमा चाहिँ सेलिब्रिटीहरूको चाहिँ फ्यान क्लबले चाहिँ फ्यानहरूले चाहिँ बर्थडे विस गरिदिने, बर्थडे सेलिब्रेसन गरिदिने, त्यही पनि यो पार्टी प्यालेसमा आएर अलिकति कम रेयर छ होइन, यो किन गर्नुभयो तपाईँहरूले चाहिँ?
हाम्रो यस्तो अब विशेष के भने मेन कुरो त माया हो है, एउटा माया सपोर्ट हो होइन। त्यो कारणले गर्दा अब हाम्रो एउटा मनैदेखि अब मन पराएको हाम्रो आइडलको लागि एउटा हुन्छ नि, मान्छेको सपना हुन्छ होइन, आफूले मन पराएको मान्छेको मैले यस्तो गर्नु पाए हुन्थ्यो भन्ने खालको हुन्छ नि। त्यही हिसाबले चाहिँ के गरौँ न उहाँहरूको लागि अलिकति के प्लस पोइन्ट के गरौँ न भन्ने खालको हिसाबले हामीले अर्गनाइज गरेको होइन। अरू त अब त्यही हो।
तपाईँ चाहिँ कुन सिनेमा हेरेपछि आकाशजीको त्यति धेरै फ्यान हुनुभयो जसले गर्दाखेरि चाहिँ एवान क्याफेमा यो चाहिँ नि प्यालेस पार्टी प्यालेसमै पार्टी प्यालेस बुक गरेर तपाईँहरू यहाँनिर पार्टी के अरे मतलब बर्थडे विस गर्दै हुनुहुन्छ?
विशेष गरी त मैले आकाश सरको दुई चारवटा फिल्म हेरेको छु होइन। मलाई अधिकांश जुन मैले हेरेको मध्येमा सबै राम्रै लागिरहेछ। किन भन्दा पहिलो कुरा त हामीले एकदमै माया गरेको मन पराएको एउटा कलाकार भएको हिसाबले पनि होला होइन। आफूले मन पराएको कलाकार भएको कारणले गर्दाखेरि प्रायः सबै नै राम्रो हुन्छ, तर सबै राम्रो भन्दैमा केही कमी कमजोरी नै छैन भन्ने कुरा त गर्नु पनि भएन। तर अधिकांश जुन हामीले म आफूले मूल्याङ्कन गरे अनुसार चाहिँ उहाँको प्रायः सबै फिल्म राम्रै छ र सबै फिल्मले मलाई प्रभावित गरेर पनि उहाँलाई आज उहाँको जन्मदिनमा चाहिँ हामी यसरी यो A1 क्याफेमा चाहिँ सेलिब्रेसन गरिरहेछौँ।
के कमजोरी देख्नु भएको छ आकाशजीको चाहिँ बर्थडेमा चाहिँ यो कमजोरी चाहिँ हटाइदिनु भयो भने राम्रो हुन्छ भनेर उहाँलाई सजेसन दिनु त ल। त्यसो भए राम्रो मान्छेको त सबै राम्रै कुरा छन् होइन?
आकाशजीको त्यस्तो खासै कमजोरी त छैन, तर पनि उहाँले अब के छ भने उहाँ अलिकति जुन मैले यो फ्यान क्लब भइरहँदाखेरि उहाँको बारेमा मैले केही अलिकति अनुसन्धान गर्दाखेरि उहाँ अलिकति कम बोल्ने उहाँको स्वभाव छ। र कतिपय फ्यानहरूले चाहिँ के भन्नुहुन्छ भने आकाश सर कम बोल्नुहुन्छ, कतिपय कुरा खुलेर नबोल्दाखेरि हामी फ्यानलाई पनि उहाँसँग नजिक भएर बोल्नको लागि अलिकति असहज हुन्छ भन्ने कुरा गरिरहनु भएको छ फ्यानहरूले। र एकदम म चाहिँ उहाँलाई के भन्न चाहन्छु भने एकदम खुलेर बोल्नुहोस्। हामी एउटा फ्यान भनेको एउटा फ्यामिली हो होइन। हामी फ्यामिली जति क्लोज भएर बोल्न सक्छौँ, नजिक हुन्छौँ, त्यो नै हामी एउटा उदारवादी हाम्रो भावना चाहिँ अगाडि बढ्न सक्छ नै भन्छ।
हो भनेपछि आकाशजीलाई एउटा सजेसन तपाईँको के छ सर?
मेरो पनि लगभग त्यही होला होइन। हाम्रो आकाश भाइको चाहिँ होइन के हो भने अब उहाँ एकदमै अब हरेक चिजमा परिपक्व हुनुहुन्छ होइन, लाग्छ। हुन त मान्छेमा उहाँले भने जस्तै कमी कमजोरी त हुन्छ जीवनमा, मान्छे सिक्दै जाने हो होइन, तैपनि अलिकति त्यही हो, अलिकति अब फ्यानहरू उहाँको लागि होइन धेरै नै अब लागि परिराख्नु भएको छ होइन। अब कति हामीलाई त प्रब्लम भएन होइन, कति अलिकति हामीभन्दा अलिकति ब्याक साइडमा हुनुहुन्छ नि, उहाँले चाहिँ कस्तो खालको अलिकति मन दुखाइ गर्नुहुन्छ भने चाहिँ अलिकति होइन आकाश दाइले पनि अलिकति हामीलाई पनि अलिकति नजिकबाट अलिकति निहाले त हुन्थ्यो नि भन्ने खालको छ है। त्यही अलिकति उहाँको त्यही बानीलाई चाहिँ अलिकति सुधार्नु भए चाहिँ अलिकति राम्रो हुन्थ्यो कि भन्ने खालको।
के यो मनन गर्नुहुनेछ? र सँगसँगै अब यो प्यालेसमा यति धेरै खर्च त यति झकी झकाउ छ होइन, तपाईँको फ्यानहरू पनि टन्नै हुनुहुँदो रहेछ।
हजुर हजुर हजुर।
यो कति खर्चको हो, यो कसरी खर्च जुटाउनु भयो? यो व्यक्तिगत खर्च छ अथवा फ्यानहरूले सबै उठाएर हो अथवा कति खर्च छ यहाँनिर?
नो, यो चाहिँ कस्तो हो, हामी सबै संयुक्त हामी फ्यान्स क्लब छौँ है। जति अब हाम्रो फ्यान्स क्लब धेरै छ है। यो जुन हाम्रो फ्यान्स क्लबको चाहिँ जो हाम्रो फ्यान्स ग्रुपभित्रको चाहिँ लगभग हामी 300-400 400-500 जना छौँ है। त्यो भित्रदेखि चाहिँ हामी व्यक्ति आफूले जति सकिन्छ त्यति चाहिँ व्यक्ति व्यक्तिबाट चाहिँ
अनि यो टोटल खर्च चाहिँ बर्थडेको आज यो सेलिब्रेसन जुन यो अर्गनाइज गरिरहनु भएको छ नि, यसको टोटल खर्च चाहिँ कति कति आएको छ
ए टोटल खर्च भन्नुपर्दा अब म एक्ज्याक्टली चाहिँ म भन्दिनँ होइन, तर हजुर मिनिमम तपाईँको 4 देखि 4.5 लाख।
होइन? एस्टिमेट गर्नुभएको छ नि लाख।
हजुर
ओके, भनेपछि यति भव्य गर्दैछ र हामी आकाशजीलाई वेट गर्दैछौँ। आकाश सँगसँगै आज पूजाजी पनि आउने छ कि?
हजुर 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 पूजा यो चाहिँ कस्तो, म यो पनि क्लियर गरिदिन्छु है। यो चाहिँ अब हाम्रो पूजाजीको चाहिँ पहिले वैशाखमा हो उहाँको होइन, तर वैशाखमा पनि अब उहाँको पनि यस्तै राम्रै गर्ने हामीले सबै तयारी गरेको थियौँ है, सबै म्यानेजमेन्ट मिलाएको थियौँ। तर अब अहिलेको परिस्थिति सबै हजुरलाई थाहा छ है, यो कोभिड-19ले गर्दाखेरि अलिकति गाह्रो भएपछि चाहिँ त्यो ब्याक भएर चाहिँ अनि लास्टमा आएर चाहिँ के भयो भने होइन, अब विशेष हाम्रो आकाश भाइको है उहाँको बर्थडे, तर उहाँ सँगसँगै दुवैको चाहिँ 50-50 बराबर गरौँ भनेर चाहिँ उहाँको दुवैजनाको है
भनेपछि आकाशजी र पूजाजीलाई सँगै राख्नुहुन्छ तपाईँहरू उहाँलाई रियल लाइफमा पनि सँगसँगै भएको चाहिँ हेर्न चाहनुहुन्छ हो?
हजुर सँगै दुवैजना एकदम त्यो त एकदम त्यो त है।
त्यसो भए आज त्यही भएर आकाशजीको बर्थडेमा पूजाजीको पनि बर्थडे विस हुन्छ।
यस यस
भनेपछि आज आकाशको बर्थडे पनि पूजाको बर्थडे पनि।
पूजा यस दुवैजनाको है। तर विशेष अब जन्मेको दिन चाहिँ हाम्रो आकाश सरको हो होइन, तर अब अलिकति पछाडिदेखि हेर्दा चाहिँ दुवैजनाको 50-50 है।
ओके, अगाडि देख्छौँ हामी आकाशजीको सम्पूर्ण फ्यानहरू हुनुहुन्छ। सबैभन्दा डाई हार्ड फ्यान को हो? सबैभन्दा सुरुमा हात उठाउनु त ल।
सबैजना, हामी
हुँदैन, कसले फर्स्ट उठाउनु त्यही हुन्छ। ल 1 2 3 4 ल।
सबैजना,
तपाईँ त हुनुहुन्न रहेछ, तपाईँ लास्टमा उठाउनु।
होइन सबैजना।
ओके, आज उहाँको बर्थडे छ होइन, तपाईँहरू सबैजना डाई हार्ड फ्यान हुनुहुन्छ। जसलाई जवाब आउँछ उसले पहिला सुरुमा हात उठाएर भन्नु होला है। यदि उठाउनु भएन र जवाब दिनु भएन भने चाहिँ आकाशजीको डाई हार्ड फ्यान होइन भने हामी बुझ्छौँ
त्यस्तो त हुँदै हुँदैन, त्यस्तो त हुँदै हुँदैन।
है। पहिलो प्रश्न छ, आज आकाशजीको कति औँ बर्थडे हो?
29औँ बर्थडे, 29औँ बर्थडे।
उहाँले भन्नुभयो सुरुमा। ओके, आकाशजीको पहिलो सिनेमा कुन हो?
म त तिम्रै हो।
त्यो कसले निर्माण गरेको थियो?
सुस्मिता केसी।
वाह, भनेपछि आकाशजी र पूजाजीले खेल्नु भएको पहिलो सिनेमा कुन हो?
राम कहानी।
र यहाँ आज चाहिँ उहाँको बर्थडे सेलिब्रेसन गर्दैछौँ होइन।
हजुर।
सबैभन्दा डाइहार्ड फ्यान तपाईँ सबैजना डाइहार्ड फ्यान हुनुहुन्छ भन्नुभयो। एकजना कसै एकजनाले आकाशजीको लागि स्पेसल बर्थडे विस गर्ने अलिक नयाँ तरिकाको उहाँको केही छ, कसैले तयारी गरेर ल्याउनु भएको छ?
त्यस्तो सबै पुरानै हो, तर नयाँ त केही छैन। सबै मिलेर ह्याप्पी बर्थडे विस गरौँ भन्ने त्यही नयाँ।
ह्याप्पी बर्थडे त सबैले भने हुन्छ होइन, उहाँको लागि गीत गाएर कसैले सुनाइदिनुहुन्छ कि?
सुनाउनुहुन्छ, तर यो उस छ सरप्राइज हो।
सरप्राइज।
यो सरप्राइज हजुर, नखोल्ने।
भनेपछि अहिले सरप्राइज अहिले नखोल्ने। ओके, यताबाट सुनौँ न त, यता कपाल एकदम लामो पाल्नु भएको छ होइन। छोरी मान्छे त आकाशजीको फ्यान हुनुहुन्छ नै, छोरा मान्छे पनि आकाशजीको फ्यान हुनुहुन्छ होइन।
हजुर।
आकाशजीको के देखेर तपाईँ एकदम फ्यान हुनुभयो, उहाँको के पक्ष राम्रो लागेर तपाईँले फ्यान हुनुभयो?
उहाँको चाहिँ एक्टरदेखि लिएर एक्टिङदेखि लिएर सबै कलाहरू चाहिँ एकदम मनपर्छ। अनि उहाँहरूको फिल्महरू चाहिँ जति मुभीहरू आउनुभएको छ सबै मनपर्छ।
ओके, आकाशजीको एउटा कुनै डाइलग तपाईँलाई याद छ?
राम कहानी।
छ त छ, धेरै छ भनौँ।
यो भएन है, यो डाइहार्ड फ्यानहरूको लागि भएन है यो। ओके, र सानो नानीले अब आकाशजीको सबैभन्दा सिनेमा हेर्नु भएको छ नि तपाईँले?
छ।
कुन फिल्म हेर्नु भएको छ?
राम कहानी।
ओ राम कहानी। तपाईँले कुन फिल्म हेर्नु भएको छ?
राम कहानी।
राम कहानी हो। ओके, र अब यस एकजनाले कसैले आकाशजीको लागि गीत डेडिकेट गर्नुहुन्छ भने तपाईँहरूको सरप्राइज नखोल्ने गरी एउटा डेडिकेट गरिदिउँ यो ग्रुपले उहाँलाई, कुन गीत गाएर डेडिकेट गर्नुहुन्छ आज बर्थडेको बेलामा?
गीत त अहिले त भन्न मिल्दैन, गर्न मिल्दैन, यो अहिले एकछिनपछि मात्रै।
तिमी नै हौ।
त्यो फरक भयो।
ए अहिले चाहिँ उसको लागि।
ल, एउटा कुनै गीत डेडिकेट गरिदिउँ सबजना मिलेर।
तिमी नै हौ।
ए ल सुरु गर।
ल, कसले गाउनुहुन्छ सबभन्दा मिठो चाहिँ कसले गाउनुहुन्छ?
सबैले मिलेर गाइदिउँ न, सबैले मिलेर गाइदिउँ न, सजिलो हुन्छ।
सबजना एकैचोटि गाउनुहुन्छ ल।
यहाँ यहाँ आउन।
तिमी नै हौ मलाई माया गर्ने, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, जति जे छ मेरो तिमी नै हौ।
र एउटा कुरा अन्तिम जाँदा जाँदै, आकाशजीको बिहे यदि हुने भयो भने कोसँग बिहे भएको हेर्न चाहनुहुन्छ तपाईँले?
पूजा।
तर पूजा शर्माजीले त उहाँसँग बिहे गर्छु त भन्नु भएको छैन त अहिलेसम्म।
जस्ट फ्रेन्ड भन्नुहुन्छ।
हामी फ्रेन्डहरूलाई थाहा छ नि त।
भनेपछि स्योर उहाँहरू दुईजनाको लभ परेको छ।
एकदमै त्यो भन्नै मिल्दैन अहिले।
त्यो त अब भन्नै मिल्दैन, त्यो भइसकेपछि थाहा हुन्छ, त्यो
अनि कसरी थाहा हो त तपाईँहरूलाई?
हामीलाई थाहा छ नि, हामीलाई थाहा छ
त
जस्ट हामीले
नि।
भइसकेपछि थाहा हुन्छ।
इमेजिन गरेको भनौँ न, इमेजिनेसन।
उहाँसँगै होस् भन्ने एउटा हो।
सरप्राइजै हो यो पनि।
यदि पूजाजी र आकाशजी भोलि भविष्यमा जोडी हुनु भएन भने
अवश्य हुनुहुन्छ।
पूजाजीलाई त्यतिकै माया गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्छौँ नि, दुईजनाले गर्छौँ।
माया त भइ नै हाल्छ, तर हुन्छ नै।
भने स्योर सर तपाईँ 100%।
एकदमै।
ए भने ज्योतिष पनि हेरिसक्नु भयो, भविष्य पनि हेरेर है। Okay, thank you so much. अहिले हामी फेरि इन्जोय गरौँला होइन। तपाईँहरूको यति माया, यति सदस्यता, यति भव्य पार्टी आयोजना गर्नुभएको छ, यो पार्टी सक्सेस हुन्छ। Thank you so much तपाईँहरूलाई।
Thank you so much हजुरहरूलाई।
ल ह्याप्पी बर्थडे भनिदिनु एकैचोटि सबैजनाले।